राष्ट्रपति रामचन्द्र पौडेलले मन्त्री परिषदको सिफारिसमा यही वैशाख 17 गतेका लागि आह्वान भएको संघीय संसदको दुवै सदनको अधिवेशन सुरु नै नभई स्थगित भयो। बजेट अधिवेशनका रूपमा आह्वान भएको अधिवेशन सुरु नै नभई स्थगन हुनुले सरकारको तयारी, प्राथमिकता र राजनीतिक उद्देश्यबारे प्रश्न उठेको छ।
सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले 8 गते संघीय संसद बैठक आह्वान गरे, तर फेरि सरकारकै सिफारिसमा स्थगित गरेका छन्। सरकारले विशेष कारण देखाउँदै 17 गतेका लागि आह्वान गरिएको संसद अधिवेशन स्थगित गर्न राष्ट्रपतिलाई सिफारिस गरिएको थियो। राष्ट्रपति कार्यालयद्वारा जारी विज्ञप्तिमा सरकारको सिफारिस बमोजिम विशेष कारणवश संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान भएकोमा हाललाई स्थगित गर्नुभएको उल्लेख गरिएको छ। सामान्यतया संसदको अधिवेशन बोलाइसकेपछि त्यसलाई सञ्चालन नगरी बीचमै स्थगित गर्नु असामान्य अभ्यासका रूपमा हेर्ने गरिन्छ। तर यसपालि भने सरकारले संसद अधिवेशन बोलाएको 2 दिन बित्न नपाउँदै फिर्ता लिएको हो। विशेष गरी बजेट अधिवेशन नजिकिँदै गरेको अवस्थामा यस्तो निर्णय आउनुले सरकारको तयारी, प्राथमिकता र राजनैतिक उद्देश्यबारे प्रश्न उठेको छ। यसैबीच संसद नचलेको अवस्थामा अध्यादेश ल्याउन सकिने संवैधानिक प्रावधानका कारण सरकार संसद छल्न खोजिरहेको हो कि भन्ने आशंका समेत बढेको छ। संविधानको धारा 93 अनुसार संसद अधिवेशन बोलाउने र अन्त्य गर्ने अधिकार राष्ट्रपतिमा हुन्छ, जुन मन्त्री परिषदले सिफारिस गर्ने गर्छ। यही प्रावधान अनुसार अधिवेशन स्थगित पनि भएको हो। यस्तै संविधानको धारा 114ले संसद नचलेको अवस्थामा अध्यादेश ल्याउने बाटो खोल्ने व्यवस्था पनि गरेको छ। तर यो व्यवस्था आपतकालीन वा अत्यावश्यक अवस्थाका लागि मात्र मानिन्छ। त्यसैले अधिवेशन स्थगन र अध्यादेशको सम्भावित प्रयोगलाई सँगै हेर्दा सरकारमाथि अध्यादेश ल्याउन खोजेको आशंका बढ्नु पनि स्वाभाविक छ। जनताबाट निर्वाचित भएका प्रतिनिधिहरू एकै ठाउँमा बैठक बसेर देश चलाउने नियम, नीति र बजेटबारे निर्णय गर्ने औपचारिक प्रक्रिया नै संसद अधिवेशन हो, जहाँ सरकारका कामको समीक्षा पनि हुन्छ भने देश चलाउन आवश्यक पर्ने नीति नियम तथा ऐन कानुन निर्माण गरिन्छन्। संसद अधिवेशन हुँदा सरकारले गरेका निर्णयमाथि प्रश्न उठाइन्छ, नागरिकका आवाज संसदमा उठाइन्छन्, अधिवेशनकै क्रममा नयाँ कानुन बनाइन्छन् र पुराना कानुन संशोधन गर्ने प्रक्रिया नै सजिलो भाषामा संसद अधिवेशन हो। हाम्रो देशमा सामान्यतया बर्खे अधिवेशन र हिउँदे अधिवेशन गरी दुई प्रकारका अधिवेशन सञ्चालन हुने परम्परा छ, जस अन्तर्गत बर्खे अधिवेशनलाई बजेट अधिवेशन र हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनका नामले समेत सम्बोधन गरिन्छ। बर्खे अधिवेशनमा मुख्य रूपमा बजेट प्रस्तुत र पारित हुन्छन् भने हिउँदे अधिवेशनमा विभिन्न कानुनहरू बनाउने र संशोधन गर्ने काममा मुख्यतः केन्द्रित हुन्छ। नेपालमा संसद अधिवेशनको आह्वान र अन्त्य सरकारको सिफारिसमा राष्ट्रपतिले गर्ने परम्परा छ। कतिपय राजनैतिक अस्थिरताका बीच पनि अधिवेशन बोलाउने, सञ्चालन गर्ने र अन्त्य गर्ने एउटा निश्चित लय बनिसकेको छ। त्यसैले संसद अधिवेशन बोलाएर एकै दिन पछि नै स्थगित गराउने सरकारको कदमको भने अपरिपक्व र संसदको गरिमा कमजोर बनाउने कदम भन्दै आलोचना भएको छ। अधिवेशन बोलाएर फिर्ता लिनु सरकारको लापरवाही र सदनको मर्यादाको उल्लङ्घन गर्ने कदम भएको आरोप समेत सरकारले खेपिरहेको छ। भइपरि आउने विपद वा आकस्मिक घटनामा बाहेक सामान्य अवस्थामा अधिवेशन स्थगित गर्नु समन्वय अभाव र सरकारकै कमजोरी भएको विश्लेषण समेत बजारमा भइरहेको छ। अहिले आह्वान भएर फेरि स्थगित भएको अधिवेशन बजेट अधिवेशन पनि हो। संविधान बमोजिम जेठ 15 गते नयाँ बजेट ल्याउनुपर्छ। त्यसको 15 दिन अघि बजेटका सिद्धान्त र प्राथमिकता पेश गर्नुपर्ने व्यवस्था छ। त्यसअघि संसद बैठकमा नीति तथा कार्यक्रममा छलफल गर्नुपर्ने कानुनी व्यवस्था छ। विगतका अभ्यास हेर्दा छलफलका लागि कम्तीमा एक साताको समय छुट्याउनु पर्ने हुन्छ। त्यस हिसाबले पनि अधिवेशन आह्वानका लागि सरकारमाथि समयको दबाव समेत देखिएको छ। यसअघि गत फागुन 21 गते भएको निर्वाचनपछि चैत 19 गते संसदको पहिलो अधिवेशन आह्वान भइसकेको छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।